नमस्कार, कार्यक्रम हेर्ने संवादमा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। कार्यक्रम हेर्ने संवाद विशेष गरी राजनैतिक, आर्थिक र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आज हामी नेपालमा पोडवेको सम्भाव्यता अध्ययन कस्तो भइरहेको छ, सरकारले निजी क्षेत्रकोमा लगानी गर्ने भन्दै गर्दाखेरि सरकारले पोडवेलाई निर्माण सम्बन्धी बजेट नै विनियोजन गरिसकेको अवस्था छ। के नेपालका इन्जिनियरहरू दक्ष छन्? पोडवे निर्माणका लागि के के उपायहरू अपनाउनु पर्छ, कस्तो भौगोलिक क्षेत्र छ, यसका विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ इन्टरमोडल यातायात विकास बोर्डका निर्देशक आशिष गजुरेल। सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ पोडवेलाई एकदमै अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहनु भएको छ। नेपालमा यसको भौगोलिक सुहाउँदो पोडवे छ कि छैन?
यातायात प्रणाली, त्यसमा पनि सार्वजनिक यातायात व्यवस्थापन हुनुपर्छ भन्ने चाहिँ अभियन्ता हो र मैले आफूले पनि मास्टर्स यातायात इन्जिनियरिङमा पढेको भएर यो विषयमा म लामो समयदेखि चाहिँ छलफल, अन्तर्क्रिया, यो बारेमा लेख्ने बोल्ने गरिराखेको छु। र पछिल्लो दिनमा चाहिँ जब यो पोडवेको विषयमा आयो, अब यो पनि यातायात नै प्रणाली भयो। जस्तो म पढ्दाखेरि त पोडवेको विषयमा मैले पढेको थिइनँ, किनभने यो त्यतिखेर पढाइँदैन थियो। भर्खर भर्खरै चाहिँ यो यसको अनुसन्धान चाहिँ बेलारुसमा 40 वर्ष अगाडिबाट सुरु भएको रहेछ, तर अहिले ठ्याक्कै टेक अफ चाहिँ बल्ल लिइराखेको छ होइन। अब यो चाहिँ अब यो युनाइटेड अरब इमिरेट्समा चाहिँ को सार्जामा चाहिँ अहिले चाहिँ 400 मिटर चाहिँ सञ्चालन पनि छ। त्यस्तै अर्को चाहिँ 4.5 किलोमिटर चाहिँ सञ्चालनको अन्तिम चरणमा छ। अनि म अध्ययनको लागि त्यहाँ गएँ र त्यहाँ जाँदाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि यसको इन्जिनियरिङ मिल्छ जस्तो लाग्यो। अब अलिकति मेरो बुझाइ भन्छु, जस्तै यो पोडवे पोडवे भनेर अब बजेटमा नि आयो, एकदम सकारात्मक विषय हो। अब हामीले पनि यसलाई चाहिँ हेर्न सकिन्छ नेपालको लागि होइन। अब मैले कहिले पनि यो आजै बनाइहालौँ भोलि बनाइहालौँ भनेको छैन, एउटा नयाँ कन्सेप्ट हो र यसको चाहिँ इन्जिनियरिङ मिलेको भएर यसलाई चाहिँ अध्ययन अनुसन्धानमा जाउँ र यसले चाहिँ नेपालको लागि चाहिँ हुन्छ भन्ने चाहिँ त्यो हाम्रो वैज्ञानिक अध्ययनले देखाएपछि यो निर्माणतिर जाउँ भन्ने मैले चाहिँ प्रष्ट आफ्नो चाहिँ विचार राखेको थिएँ। ठ्याक्कै त्यही हिसाबले बजेटमा आएछ। बजेटमा के भनेको छ भन्दाखेरि अध्ययन अनुसन्धान हुने र तत्पश्चात चाहिँ अब फिजिबल भएमा, सम्भव भएमा चाहिँ बनाउने निर्माण प्रक्रियामा जाने भनेको छ। मैले जस्तो भ्यू राखेँ त्यस्तै आएको छ। त्यसमा आफूले राज्यले चाहिँ मेरो बोली पनि रिकग्नाइज गरेको जस्तो लाग्यो। त्यसको लागि चाहिँ म नेपाल सरकारलाई पनि धेरै धन्यवाद दिन्छु। र एउटा चाहिँ विज्ञ भनेर चाहिँ नेपाल सरकारले चाहिँ बोलाइसकेपछि अथवा मिडियाले अथवा सरकारवालाहरूले बोलाएपछि आफ्नो विचार, आफ्नो बुझेको कुरा चाहिँ सकारात्मक रूपले चाहिँ प्रष्ट बोल्ने, कतै प्रभाव नहुने र कतै पूर्वग्राही पनि नहुने गरेर प्रष्ट रूपमा राख्ने मेरो आफ्नो त्यो गर्छु। त्यही मैले पोडवेको विषयमा राखेको हो। अब पोडवे चाहिँ के रहेछ भन्दाखेरि अब देख्दाखेरि केबल कार जस्तो देखिन्छ, किनभने यो झुन्डेर गुडेको भएर। तर यो चाहिँ के रहेछ भन्दा यो चाहिँ रेलको चाहिँ प्रविधि रहेछ। त्यसमा चाहिँ के हुन्छ भन्दा जस्तो अहिले हाम्रो ल्यान्ड, यो जमिन त सीमित छ, त्यही भएर अब हामीले चाहिँ ल्यान्डको त घर बनाउन नि प्रयोग गर्छौँ होइन, सडक बनाउन नि प्रयोग गर्छौँ, रेल बनाउन नि प्रयोग गर्छौँ, हरेक चिजको लागि हामीले चाहिँ जग्गा प्रयोग गरिरहेको हुन्छौँ। त्यही भएर त्यो सीमित छ। त्यही भएर अब हामीले चाहिँ नयाँ प्रविधिमा जाउँ, अब सडकभन्दा माथि होइन चाहिँ हुने खालको चाहिँ यातायात प्रणाली विकास गरौँ भन्ने नै हो। र त्यसमा चाहिँ पोडवे चाहिँ ठिक हुन्छ जस्तो देखियो। अब पोडवेमा के हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ पोडवेमा पनि अब यो जुन रेलको दुईटा लिग हुन्छ, तपाईँहरूले सबैले हामीले देखेको छौँ। रेल हाम्रै चाहिँ जयनगर गयो भने पनि देखिन्छ। रेल चाहिँ यो दुईटा यो स्टिलको चाहिँ लिग हुन्छ जसलाई हामी रेल भन्छौँ। अनि यसमाथि चाहिँ तपाईँको चाहिँ रेलको चाहिँ यो स्टिलको पाङ्ग्रा हुन्छ। त्यो स्टिलको पाङ्ग्रा चाहिँ त्यो रेलमाथि गुड्ने हो होइन, त्यो माथि गुडेर चाहिँ रेल अगाडि बढ्ने हो। ठ्याक्कै यही प्रविधि चाहिँ पोडवेमा छ। पोडवे चाहिँ रेलको कम्प्याक्ट सानो भर्जन भयो। त्यो चाहिँ कम्प्याक्ट स्मार्ट भन्छ नि अहिले, पहिले पहिले फोन ठुलो हुन्थ्यो, अहिले स्मार्ट भनेर सानो आएको छ, तर धेरै फङ्सन हुने जस्तो। यो पोडवे पनि ठ्याक्कै त्यही कन्सेप्ट हो। यसमा नि माथि दुईवटा लिग हुन्छ, पोडमा चाहिँ तपाईँको स्टिलको पाङ्ग्रा हुन्छ, त्यही स्टिलको पाङ्ग्रा त्यो स्टिल will, स्टिलको रेलमा के अरे स्टिलको विलमा चाहिँ गुड्ने हो।
गुड्ने हो।
र अब यो माथि यसरी चाहिँ तपाईँको रेल राखिरहँदाखेरि चाहिँ अब योभन्दा माथि चाहिँ स्ट्रिङ हुन्छ त्यो सपोर्टको लागि, र त्योभन्दा तल चाहिँ तपाईँको चाहिँ यो पिलर हुन्छ होइन। अब कतिजना अट्ने चाहिँ पोड बनाउने भन्दाखेरि हामीले कति बलियो चाहिँ तपाईँको पिलर बनाउँछौँ र कति बलियो चाहिँ त्यो स्टिलको चाहिँ रेल बनाउँछौँ भन्ने कुरामा डिपेन्ड हुन्छ। भनेपछि इन्जिनियरिङ हिसाबले हामीले चाहिँ क्यालकुलेसन गरेर विश्लेषण गरेर कुन स्ट्रेन्थको चाहिँ रेल र पिलर बनाउने त्यही हिसाबले चाहिँ हामीले चाहिँ 20 जना अट्ने पोड गुडाउने हो कि 50 जना हो कि 72 जना भन्ने त्यो निर्धारण गर्न सक्छ। यो सबै साइन्स हो, विज्ञान हो। त्यही भएर मैले चाहिँ के भन्छु भन्दाखेरि यो विज्ञान मिलेको छ, इन्जिनियरिङ मिलेको छ भने यसलाई चाहिँ हामीले चाहिँ सकारात्मक रूपले हेर्नुपर्छ र हाम्रो देशलाई सुहाउने भयो भनेदेखि यसलाई अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मेरो प्रष्ट चाहिँ यसमा धारणा हो।
पोडवे चाहिँ नेपालका लागि कतिको भौगोलिक सुहाउँदो प्रविधि हो, तपाईँलाई के लाग्छ?
अब हाम्रो चाहिँ एकदम पहाडी भूभाग धेरै भएको चाहिँ देश हो होइन। हाम्रो चाहिँ दैनिक तपाईँको चाहिँ यहाँ 10-11 जनाको चाहिँ सडक दुर्घटनामा मृत्यु हुन्छ। किनभने हाम्रो भिरालोमा चाहिँ सडकहरू बनेको छ, त्यहाँ गाडी चाहिँ पल्ट्यो, दुर्घटना भयो भनेदेखि गाडी चाहिँ 500 मिटर, 700 मिटर, 1000 मिटरसम्म पनि त्योभन्दा नै अझ बेसीमा चाहिँ गाडी खसिराखेको हुन्छ। त्यो भयो भने मान्छेको बाँच्ने सम्भावना नि कम हुन्छ, बाँचे पनि घाइते भइन्छ। र सडक पनि साँघुरो छ, सडकलाई पनि जहिले पनि स्तरोन्नति गर्नु पर्यो, एकदमै बढी खर्च छ होइन। त्यही भएर चाहिँ अब हामीले यस्तो खालको चाहिँ प्रविधिलाई चाहिँ नेपालमा बनाउन सक्यो भनेदेखि जति हामी सडकमा चाहिँ लगानी गरिराखेको छौँ यता लगानी गर्न सक्छौँ। र चाहिँ यो सिस्टम हेर्नुभयो भनेदेखि चाहिँ अब हामीले हेर्दाखेरि रेल टेक्नोलोजी नै संसारभरि हेर्नु दुर्घटना कम हुन्छ होइन। अझ तपाईँ चाहिँ हवाई जानुभयो भने झन् दुर्घटना कम हुन्छ, सडकमा चाहिँ संसारभरि नै चाहिँ धेरै दुर्घटना हुन्छ। संसारभरि वार्षिक रूपमा 13 लाखभन्दा बढी मान्छेको त मृत्यु हुन्छ संसारभरि नै। जति राम्रो सडक बनायो भने दुर्घटना हुन्छ, तर रेल सिस्टममा चाहिँ दुर्घटना कम हुन्छ र पोडवे सिस्टम अझ आर्टिफिसियल इन्टेलिजेन्सबाट चाहिँ सञ्चालन हुने भएर यसको दुर्घटना हुने जोखिम कम देख्छु म होइन। अहिले मैले के भनिरहेको छु भन्दा मेरो जे मैले चाहिँ युनाइटेड अरब इमिरेट्समा जे देखेँ, जे उहाँहरूले भन्नुभयो र जे जे अभाइलेबल लिटरेचर छ त्यसको आधारमा भनिराखेको छु। अब हामीले अध्ययन गरेर चाहिँ यसमा चाहिँ कन्क्रिट भ्यू चाहिँ त्यसमा आउँछ होइन। त्यही भएर नेपाल जस्तो चाहिँ यस्तो भूभागमा जस्तो उहाँहरूले चाहिँ 30 डिग्री इन्क्लिनेसनमा पनि यो पोडवे चाहिँ सञ्चालन गर्न सकिन्छ भन्नुभएको छ होइन। भनेपछि यदि त्यो सत्य हो भने त नेपालको लागि एकदमै राम्रो यो चाहिँ प्रविधि हुन्छ। र लगानी कति पर्छ भनेर मैले बुझ्दाखेरि पनि उहाँहरूले के भन्नुभयो भने एभरेजमा प्रति किलोमिटर 40 देखि 50 करोड भन्नुभएको छ होइन। जब हामी मेट्रोमा जाने हो भने 1 किलोमिटरकै 12 देखि 13 अर्ब रुपियाँ पर्छ भनेपछि यो त धेरै नै फरक पर्छ होइन। अब सडक बनाउँदाखेरि पनि हाम्रो भिरालो भूभागमा त सस्तो छैन होइन। भनेपछि हामीले यस्तो खालको नयाँ प्रविधिलाई अपनाउनु पर्छ होइन। आजै बनाइहाल्ने भन्ने कुरा होइन कि यसलाई हामीले चाहिँ अध्ययन गरौँ, ठिक छ भने बनाउने हो। तर म चाहिँ के देख्छु भन्दा यसलाई जुन गभर्मेन्टले सिरियसली लिनुभयो र आज बजेटमा नै आयो, अब हामी त छाती फुलाएर बोल्न सक्ने ठाउँमा पनि पुग्यौँ। हिजो हामी बोलिरहँदाखेरि यसको के स्वार्थ छ होइन, यसले पनि लगानी गरेको छ भने मलाई आरोपहरू पनि लाउनु भयो। मलाई कसैको आरोपले केही पनि गर्दैन, आफूलाई ठिक कुरा लागेको ठिक भन्छु। कसैले आएर मलाई च्यालेन्ज गर्न सकोस्, मेरो फेसमा भन्न सकोस् न त कि यो प्रविधि ठिक थिएन, तैँले किन यसलाई प्रोभोकेट गरिरहेको छस् भनेर भन्न सक्नु पऱ्यो नि त। मैले त इन्जिनियरिङको हिसाबले चाहिँ यसलाई विश्लेषणसहित भनिराखेको छु। यो त रेल प्रविधि हो, रेल चाहिँ ठिक छ प्रविधि भने रेल चलिरहेको छ भनेदेखि रेलको कम्प्याक्ट फर्म किन चल्दैन? हिजो चाहिँ हामीले चाहिँ 2 किलो 5 किलोको चाहिँ मोबाइल सेट बोकेर हिँड्थ्यौँ भने आज सानो आउँदाखेरि पनि त भइरहेको छ त, जेको नै कम्प्याक्ट फर्म आइरहेको छ। अब आजको हाम्रो समाज, आजको हाम्रो विज्ञानले त हामीलाई त नयाँ नयाँ चिज दिएको छ। त्यो नयाँ चिज चाहिँ हामीले एडप्ट गरेर जानु पर्यो क्या। कोही व्यवसायीले चाहिँ कुनै प्रविधि अथवा कुनै नयाँ चिज ल्याउँदैछ भने ए यो फटा हो, यो कमाउनै आएको हो, यसले देश बिगार्छ, यसले धेरै कमाउँछ भन्ने जुन सोचबाट हामी अभिप्रेरित छौँ त्यसले गलत गरिराखेको छ क्या। त्यही भएर विज्ञ पनि चाहिँ एउटा चाहिँ आफ्नो विज्ञता, आफ्नो विज्ञान, आफ्नो चाहिँ अब अर्थको विज्ञ हो भने अर्थको कुरो गर्नु पर्यो, प्राविधिक विज्ञ हो भने प्राविधिक कुरो गर्नु पर्यो, अब कोही जियोलोजीको विज्ञ हो भने जियोलोजीको कुरा गर्नु पर्यो, होइन? आफ्नो विज्ञता अनुसारले हुन्छ नि। अब आज हेर्नु न, हाम्रो बजेट आएको छ, कुल बजेटको चाहिँ जम्मा 19% मात्र हामीले चाहिँ क्यापिटल इन्भेस्टमेन्ट भनेर चाहिँ लगाएको छौँ। त्यो भनेको के हो त भन्दा वार्षिक रूपमा हामीले चाहिँ हाम्रो पूर्वाधार बनाउनको लागि चाहिँ 3 खर्ब 52 करोड रुपियाँ चाहिँ 3 खर्ब 52 अर्ब रुपियाँ चाहिँ हामीले विनियोजन गरेका छौँ, होइन? त्यसमा पनि खर्च हुने भने त 60% मात्र हो, होइन? भनेपछि वार्षिक रूपमा हामी 2 खर्ब पनि चाहिँ तपाईँको पूर्वाधारमा नेपाल सरकारको बजेटबाट चाहिँ रियल खर्च हुँदैन भने हामीले चाहेको विकास कसरी हुन्छ? भनेपछि निजी क्षेत्रलाई नल्याइकन त हामीले त विकास त सम्भवै छैन। यो कुरा बुझ्नु पर्यो र विज्ञहरूले यो बुझ्नु भएको छ, तर उहाँहरू बुझ पचाएर चाहिँ कुरा गरिरहनु भएको छ। अरूले बोल्यो भने दोष लाउने, आफू चाहिँ अनि रियल कुरो नबोलिदिने अथवा त्यो विषयमा अध्ययन नगर्ने, कुनै कुरालाई चाहिँ पोजिटिभ रूपमा नहेर्ने, निजी क्षेत्रले ल्याउने बित्तिकै नेगेटिभली हेर्ने। अहिले पनि मैले उदाहरणसहित भने हामीले आगामी वर्ष 3.5 खर्ब रुपियाँ चाहिँ यो विकास खर्चको लागि राखेको छौँ भने 2 खर्ब पनि हामीले चाहिँ खर्च गर्न सक्दैनौँ।
सकाउन सक्दैन।
अनि 2 खर्बको बजेटले नेपाल जस्तो देशलाई चाहिँ लगानी गरेर हामीले कति पूर्वाधार बनाउन सक्छौँ भनेपछि निजी क्षेत्र नआइकन हुन्छ त हुँदैन। भनेपछि पोडवे पनि निजी क्षेत्रले चाहिँ हामी लगानी गर्छौँ, हामी विकास गर्छौँ, हाम्रो लागि वातावरण बनाइदिनु, जोखिम पनि हामी नै लिन्छौँ भनेर आइरहनु भएको छ भने उहाँहरूलाई त रेड कार्पेट, रातो कार्पेट बिछ्याएर पो हामीले त स्वागत गर्नुपर्ने, उहाँहरूलाई विरोध गर्ने हो, होइन? एउटा विज्ञले बोल्यो भनेर विरोध गर्ने हो। विरोध गर्ने भने त सब्जेक्ट म्याटरमा विरोध गर्नु पर्यो नि त, होइन? मैले बोलेको कुरा त यो ठिक होइन भनेर भन्न सक्नु पर्यो नि त मेरै अगाडि। भनेपछि हामीले पनि एउटा देश कसरी बनाउने हो भन्ने कुरा चाहिँ हेर्नु पर्यो। अब कतिले भन्छन् होला ए यो केटा कति विरोध गर्छ भनेर, होइन? विरोधको कुरा होइन, रियल कुरा भन्ने हो र आफूले बुझेको कुरा भन्ने हो र यो छलफलमा जाओस् भन्ने कुरा। अब मैले भनेको कुरा सोह्रै आना ठिक पनि म भन्दिनँ, तर म आफूले बुझेको कुरा म त्यसलाई अध्ययन गर्छु, विश्लेषण गर्छु, अन्य देशको अनुभव हेर्छु र आफ्नो कुरो प्रश्न राख्ने हो। मलाई कुनै चबाएर बोल्नु पनि छैन। मलाई कसैले चाहिँ यो चाहिँ फलानु प्रविधिले यसलाई किन्यो बिक्यो भन्ने जुन भाष्य प्रयोग हुन्छ त्यसले पनि मलाई केही असर गर्दैन, किनभने नभए चिजमा त मैले किन टाउको दुखाउनु परेको छ, होइन? अब म त मेट्रो पनि बन्नुपर्छ भन्छु, होइन? मेट्रोको लागि चाहिँ म लगानी बोर्डमा काम गर्दाखेरि पनि हामीले अध्ययन गऱ्यौँ, त्यसको डिपिआर गर्ने भनेर टेन्डर पनि निकाल्यौँ, तर अगाडि बढेन, त्यो अर्कै कुरा हो। म पनि त्यहाँबाट चाहिँ निस्कि पनि हालेँ, होइन? आज पनि म भन्छु सकिन्छ भने मेट्रो पनि बनाऊ। मेट्रो भनेको त मास ट्रान्सपोर्टेसनको त एकदमै विकसित फर्म हो। मेट्रोलाई त कसैले पनि रिप्लेस गर्नै सक्दैन। मेट्रोलाई न पोडवेले रिप्लेस गर्छ न बसले रिप्लेस गर्छ, कसैले पनि रिप्लेस गर्न सक्दैन। काठमाडौँ उपत्यकाको आज 50 लाखभन्दा बढी जनसङ्ख्या भएको चाहिँ ठाउँलाई मेट्रो रेल चाहिन्छ, तर हामीसँग त्यो बनाउने जनशक्ति, हामीसँग त्यो बनाउने चाहिँ लगानी, हामीसँग त्यो बनाउन सक्छौँ भन्ने चाहिँ सोचाइ छ त। त्यो सोचाइ विकास गर्नु पर्यो, पहिले त सोच आउनु पर्यो, अनि मात्र हामी गर्न सक्छौँ नि त। मेट्रो जति बनाउँछु भने पनि हाम्रो त्यो सोच, हाम्रो इन्स्टिट्युसनल क्यापेसिटी नै बिल्डअप भएको छैन। पहिले त्यो बिल्डअप गर्नु पर्यो नि त हामीले त।
छैन। अब पोडवे निर्माण हुँदै गर्दाखेरि लगानीकर्ताहरू पनि उत्तिकै उत्साहित हुनुहुन्छ, कम्पनी पनि अगाडि बढिसकेको अवस्था छ। अब पोडवे निर्माणका लागि चाहिँ कस्तो खालको टेक्नोलोजी ल्याउन जरुरी छ? नेपालका इन्जिनियरहरूले काम गर्न सक्ने अवस्था छ कि छैन?
अब बजेटमा आइसकेपछि अब यो अध्ययन प्रक्रियामा जान्छ, होइन? अब यो चाहिँ कम्पिटेटिभ बिडिङ मार्फतबाट चाहिँ यो कन्सल्टिङ फर्म आउँछ, त्यसबाट अध्ययन गर्छ, उसले चाहिँ प्राविधिक अध्ययन गर्छ, होइन, आर्थिक अध्ययन गर्छ, फाइनेन्सियल अध्ययन गर्छ, वातावरणीय प्रभाव गर्छ, सामाजिक प्रभाव मूल्याङ्कन गर्छ, होइन, त्यस्तै यसको प्रशासनिक विषयको चाहिँ अध्ययन गर्छ, होइन, र यसको चाहिँ लागतहरू सबै कुरा चाहिँ त्यो अध्ययनबाट आउँछ। त्यही अध्ययनको आधारमा ठिक छ भने अगाडि बढ्ने हो, ठिक छैन भने यसलाई क्लोज गर्ने हो। यसमा कुरो क्लियर हुनुपर्छ, यसमा कुनै को व्यवसाय लागेको छ भन्ने कुरो तपसिलको कुरो हो, अध्ययनले जे भन्छ त्यही अगाडि बढ्ने हो। त्यो भइसकेपछि के हुन्छ भन्दा ल ठिक छ भन्ने आयो भनेदेखि त्यसलाई फेरि चाहिँ अब राज्यले आफूले बनाउने हो कि निजी क्षेत्र मार्फत बनाउने भन्ने कुरो हो। अब निजी क्षेत्र मार्फत बन्ने हो भनेदेखि पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ अब जोखिम बाँडफाँड, रेभिन्यू बाँडफाँड होइन, र चाहिँ तपाईँको चाहिँ अन्य कुरा चाहिँ सहकार्यमा निजी क्षेत्रसँग बनाउने हो। निजी क्षेत्रले लगानी लिएर आउँछ, निजी क्षेत्रको विज्ञता लिएर आउँछ, उहाँहरूले चाहिँ त्यो चाहिँ 30 वर्ष 40 वर्षको लागि गभर्मेन्टसँग चाहिँ कन्सेसन अग्रिमेन्ट अथवा प्रोजेक्ट डेभलपमेन्ट अग्रिमेन्ट साइन गर्नुहुन्छ, उहाँहरूले बनाउनुहुन्छ, त्यो पिरियडसम्म उहाँहरूले सञ्चालन गर्नुहुन्छ, त्यसबाट चाहिँ उहाँहरूले त्यो जुन फेयर कलेक्सन गर्नुहुन्छ त्योबाट चाहिँ उहाँहरूले आफ्नो लगानी र मुनाफा पनि कमाउनुहुन्छ र पछि त्यो पिरियड सकेपछि नेपाल सरकारलाई हस्तान्तरण भएर जाने भयो। एउटा त्यो पाटो होइन। सरकारले चाहिँ हामीसँग पैसा हामी बनाउने हो भने फेरि सरकारले चाहिँ फेरि प्रतिस्पर्धात्मक प्रणालीद्वारा यो बनाउने भनेर टेन्डर निकाल्छ, सेलेक्सन भएपछि निर्माण व्यवसाय मार्फत चाहिँ त्यो सञ्चालन हुने हो। अब फेरि यहाँ क्वेसन के आउँछ भन्दाखेरि हामीसँग त्यो जनशक्ति छ त बनाउन सक्ने भन्नेको कुरा हो। अब कति कुरा हामी बनाउन सक्छौँ, त फाउन्डेसन बनाउन सकौँला, पोल हाल्न सकौँला, अब जे जे टेक्नोलोजी जे जे गर्न सक्छ त्यो त बाहिर देशबाट लिएर आउने। आज पनि त्यही भइरहेको छ। त्यो दुबईले आफ्नो जनशक्तिले त्यहाँ मेट्रो रेल बनाएको हो त, सबै बाहिरको विज्ञ ल्यायो, बाहिरको चाहिँ प्रविधि लिएर आयो होइन, र बाहिरबाट जनशक्ति ल्याएर बनायो। अब आज भनेको त यो ग्लोबल वर्ल्डमा त जताको विज्ञ जता पनि, जताको सामान पनि जता पनि, जताको प्रविधि जता पनि जान्छ भनेपछि यसमा कुनै समस्या देखिँदैन
के फरक छ पोडवे र मेट्रो रेलमा लगानीको हिसाबले कुरा गर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
होइन। यस्तो छ, अब अहिले पनि मैले भने मेट्रो रेललाई चाहिँ अब एउटा यातायात इन्जिनियरको विद्यार्थीको हिसाबले भन्नुपर्दाखेरि मेट्रो रेलको चाहिँ अल्टरनेटिभ पोडवे हुन सक्दैन। पोडवेको आफ्नै महत्त्व छ, मेट्रो रेलको आफ्नै चाहिँ महत्त्व छ। अहिले काठमाडौँ उपत्यकामा हामीले बनाउन सक्छौँ भनेदेखि मेन रुटहरूमा चाहिँ मेट्रो नै बनाउने हो होइन। जस्तो अहिले यो रिङ रोडभित्रलाई चाहिँ होइन हामीले अन्डरग्राउन्ड मेट्रो बनाउन सक्यो भने सबभन्दा सहज हुन्छ।
मेट्रोकै आवश्यकता छ।
त्यसपछि चाहिँ बाँकी रहेको ठाउँमा चाहिँ अलिक कम पपुलेसन हुने ठाउँतिर चाहिँ हामीले फेरि कनेक्टिभिटी पनि दिनु पऱ्यो नि त होइन। त्यसको लागि चाहिँ पोडवे बनाउन सक्छौँ। फेरि हामी यो मल्टिमोडल सिस्टममा जाने हो क्या, मेट्रो रेल बनाउने, त्यसपछि पोडवे पनि बनाउने, त्यसपछि बस सेवा पनि दिने। यसरी चाहिँ हामी मल्टिमोडल आस्पेक्टमा गयौँ भनेदेखि बल्ल चाहिँ हाम्रो सही व्यवस्थापन हुन्छ होइन। त्यही भएर हामी फेरि 77वटा जिल्लामा मेट्रो रेल पनि बनाउन सक्दैन होइन। मेट्रो रेल बनाउन सक्यो भने काठमाडौँमा मात्र चाहिने हो भनेपछि अन्य ठाउँलाई पनि यो चाहिँ ठिक हुन्छ। काठमाडौँदेखि पोखरा जान अथवा काठमाडौँदेखि धनगढी जान पनि बनाउन सकिन्छ भन्ने कुरा अहिले प्रारम्भिक चाहिँ कुरा आएको छ होइन, मैले बुझे अनुसारले चाहिँ। भनेपछि यसको बहुआयामिक चाहिँ डाइमेन्सन छ, जुनलाई चाहिँ हामीले चाहिँ अध्ययन मार्फत के गर्ने, कसो गर्ने, कसरी हुन्छ भन्ने कुरा प्रष्ट चाहिँ त्यहाँबाट भन्छ।
हजुर, नेपालमा दिनौँ सडक दुर्घटनाका कारण सयौँ मान्छेले ज्यान गुमाउनु परेको अवस्था छ। ठ्याक्कै यो पोडवे चाहिँ सडक दुर्घटनाको न्यूनीकरणको उपयुक्त माध्यम बन्न सक्छ, तपाईँलाई के लाग्छ एउटा इन्जिनियरका हिसाबले पनि कुरा गर्नु पर्दाखेरि चाहिँ?
यस्तो छ, अब फेरि पोडवे बन्ने बित्तिकै सडकमा गाडी गुड्दैन भन्ने सोचाइ पनि होइन। भएको गाडी त गुड्छ, पोडवे भए पनि यति सवारी साधन चाहिँ गुड्छ, योभन्दा बढी नबढ्ला अथवा आजको जुन बढ्ने रेसियो छ त्योभन्दा अलिक कम होला। सडकमा गाडी त गुड्छ, गाडी गुडेपछि दुर्घटना पनि हुने भइ नै हाल्यो होइन। तर पोडो चाहिँ यस्तो खालको सिस्टम हो कि जुनमा चाहिँ दुर्घटनाको जोखिम चाहिँ एकदम कम छ भन्ने कुरा चाहिँ त्यहाँ मलाई जसले चाहिँ त्यहाँ हेर्न जाँदा एक्सप्लेन गरेको थियो उसले त्यो एक्सप्लेन गरिराखेको थियो। र एउटा रेल टेक्नोलोजीमा भएको भएर पनि रेलमा त दुर्घटना कमै भएको चाहिँ देखिन्छ होइन। त्यही भएर चाहिँ अब पोडोमा चाहिँ दुर्घटनाको जोखिम कम हुने भएर चाहिँ अब धेरै मान्छे चाहिँ अब सडक यातायातबाट चाहिँ यता पनि सिफ्ट हुने भएर चाहिँ दुर्घटनाको जोखिम पनि कम हुन्छ। यो आफैमा चाहिँ एउटा जोखिम कम हुने चाहिँ माध्यम भएको भएर यहाँबाट चाहिँ फेरि दुर्घटना हुने, मृत्यु हुने, घाइते हुने जोखिम घट्छ र सडकका चाहिँ प्यासेन्जर पनि यता सिफ्ट हुने भएपछि अभियसली चाहिँ तपाईँको दुर्घटनाको सङ्ख्या त कम हुँदै नै जाने भयो। एउटा देश कति विकसित छ, कति चाहिँ सिभिलाइज छ भनेर हेर्नुहुन्छ भने त्यहाँको फुटपाथ हेर्नुपर्छ। जति चौडा फुटपाथ, जति व्यवस्थित फुटपाथ, त्यति नै त्यो देश राम्रो हो भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। तर हामीले सडक सुरक्षालाई ठ्याक्कै मध्यनजर गरेर सडकहरू बनाएको छैनौँ होइन। खालि चिल्लो सडक भनेको चाहिँ दुर्घटना कम हुने भन्ने होइन। सडक सुरक्षाको आफ्नै मापदण्डहरू छन्। जस्तै अहिले तपाईँको चाहिँ यो के अरे रोड सेफ्टी ब्यारियर भन्ने चाहिँ त्यो स्टिलको बारहरू सडक सडकमा लगाएको हुन्छ, त्यो सबैतिर लगाइदिने हो भने त हाम्रो दुर्घटनाको मृत्युदर त स्वाट्टै घट्छ। मैले चाहिँ अर्थमन्त्रीज्यूले छलफलमा बोलाउँदाखेरि, विज्ञको छलफलमा बोलाउँदा त्यही भनेको थिएँ, यसपालि चाहिँ जनता जोगाउने कार्यक्रम लिएर आउनुहोस्, 10,000 किलोमिटर चाहिँ यो रोड सेफ्टी ब्यारियर लगाइदिनुहोस्, यसको 80 अर्ब लाग्दो रहेछ भने मैले हिसाबै शुद्ध दिएको थिएँ। आउनु चाहिँ बजेटमा आएको छ, घुम्ती मोडहरूमा चाहिँ यस्तो क्र्यास ब्यारियर लिएर आउने भनेर चाहिँ आएको छ। मलाई लाग्छ यो कुरा पनि मेरो सुन्नुभयो जस्तो लाग्छ। र त्यही भएर चाहिँ एउटा विज्ञलाई बोलाइसकेपछि कतै न कतै न कतैबाट त्यसलाई चाहिँ एड्रेस भयो भने हामीलाई पनि प्रोत्साहन चाहिँ मिल्छ। त्यही भएर चाहिँ यसपालि यो यातायातको क्षेत्रमा चाहिँ राम्रै कुराहरू आएको छन्। पोडवे पनि आयो र राज्यले अध्ययन गर्नुपर्छ भन्ने मेरो जुन विचार थियो त्यसलाई चाहिँ सम्बोधन गरिदिनु भयो, त्यसको लागि राज्यलाई पनि धेरै धन्यवाद। अब फेरि आज हामीले बोल्दैमा अथवा बजेट भाषणमा आउँदैमा चाहिँ आजको भोलि हुने चिज पनि होइन। फेरि पूर्वाधार विकास भनेको समय लिने कुरा हो होइन, समय लाग्ने कुरो हो होइन। अब यसमा अब पहिले त तपाईँको साउनबाट सुरु गऱ्यौँ भनेदेखि त्यसपछि यो परामर्शदाताको हायरिङ सुरु हुन्छ, त्यसलाई नै 3-4 महिना लाग्छ। त्यसपछि अध्ययन अर्को 1 वर्ष होला, भनेपछि 15-16 महिनामा बल्ल रिपोर्ट आउँछ। अनि त्यसको चाहिँ फाइनेन्स मोडालिटीको कुरा आउँछ, त्यसको त्यो अर्को 3 महिना राख्यो ल 19 महिना भयो होइन। त्यसपछि ल पिपिपीमा जाने भयो भने अथवा आफै बनाउने टेन्डरमा जान्छ, त्यो टेन्डरले अर्को चाहिँ 8 महिना लाग्छ होइन। 19 र 8 तपाईँको चाहिँ 27 महिना भयो। त्यसपछि कन्ट्र्याक्ट साइन गर्नलाई अरू 3 महिना भन्नु, 27 3 30 महिना भयो। अनि बनाउन केही नभए नि 1.5 वर्ष लाग्छ, भनेपछि 1.5 वर्ष प्लस 3 महिना भनेपछि 3 वर्षभन्दा अगाडि चाहिँ हामीले चढ्न पाइँदैन।
भने पछाडि नीति बन्दै गर्दा, सरकारले बजेट विनियोजन गर्दै गर्दा यो मोडलसम्म त पुग्ने स्थिति त आयो नि।
एकदम यो त सकारात्मक हो, काम सुरु भएपछि त भइहाल्छ नि। 3 वर्षपछि यो चाहिँ चढ्नु पाउनु भनेको आजको मितिबाट, तपाईँको आजको मितिबाट 3 वर्षमा यो सञ्चालनमा आयो भने त यो त ठुलो उपलब्धि हो नि। सडक पनि बन्दैन 3 वर्षमा। तपाईँको काठमाडौँ तराई फास्ट्र्याक हेर्नु न, 2009 सालबाट चाहिँ पिपिपीमा बनाउने भनेर सुरु गरेको, आज 2024सम्म आउँदाखेरि पनि सञ्चालनमा छैन नि। पूर्वाधार विकास भनेर 6 महिना 10 महिनामा हुने होइन, होइन। हामीले 2.5 देखि 3 वर्षमा चाहिँ पोडवे नेपालमा चढ्न पायौँ भने पनि यो हाम्रो लागि ठुलो उपलब्धि हुन्छ। त्यतातिर चाहिँ हामीले जोडतोडका राज्य पनि लाग्नु पर्यो, निजी क्षेत्र पनि लाग्नु पर्यो, विज्ञ पनि लाग्नु पर्यो, सबैजना लाग्यो भने मात्र सफल हुने हो।
पोडवे निर्माणमा नेपालका इन्जिनियरहरू कतिको दक्ष छन् कि बाहिरबाट नै ल्याएर काम गर्नुपर्ने अवस्था छ अथवा नेपालकै इन्जिनियरहरूले काम गर्न सक्ने अवस्था छ?
होइन, नेपालमा पनि रेल इन्जिनियरिङ पढ्नु भएको छ, फाउन्डेसनको कुराहरू, स्ट्रक्चरल इन्जिनियरहरू हुनुहुन्छ। भनेपछि कति जनशक्ति यहाँ भएको हामी प्रयोग गर्न सक्छौँ, त्यो बाहेक अरू जनशक्ति हामी बाहिरबाट ल्याएर प्रयोग गर्ने हो भनेपछि यसमा त्यस्तो समस्या छैन। अहिले पनि मैले भने दुबईका इन्जिनियरले बनाएका हुन् र त्यहाँको मेट्रो सबै त बाहिरको विज्ञ, बाहिरको प्रविधि, बाहिरको माल सामानले बनेको हो।
नेपालका चाहिँ कतिको दक्ष छन् भन्नु?
नेपालको अब जस्तै स्ट्रक्चर इन्जिनियर यहाँको युज हुने भइहाल्यो। अब रेल इन्जिनियर पनि हुनुहुन्छ, तर उहाँहरूको अनुभव छैन, किनभने हामीसँग रेलै छैन होइन। त्यही भएर अब अन्य इन्भाइरोमेन्टको कुरा भयो, सोसियल भयो, अरू विज्ञहरू हुनुहुन्छ। अब जुन जुन छैन हामी बाहिरबाट ल्याएर बनाउँछौँ। यो ठुलो कुरै होइन कि अहिले विज्ञता, यसको लागि प्रविधि, यसको लागि सामान ल्याउने कुरो त ओपन बोर्डर, यो सबै संसारभरिको एकै ठाउँ जम्मा भएर बनाउने, खालि दृढ शक्ति र लगानी चाहिँ चाहियो।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी पोडवेको नेपालमा कतिको सम्भाव्यता छ, यो भौगोलिक सुहाउँदो छ कि छैन, नेपालका इन्जिनियरहरू कतिको दक्ष छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अन्य एपिसोडमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।